राख्यो होला है हाँसी।
यति भयो। यो चाहिँ एउटा लगाइची यत्रो यत्रो, यो ठुलो भयो, सानो देख्यो तर यत्रो। So what's up guys, welcome back. र म चितवन आएर पनि आज माछा मार्न चल्दिन लाग्यो गाइज। यसले हिजो चाहिँ अब सुत्नै पऱ्यो, हेर्नु राति राति आएको अनि सुतै भएर अहिले हिजो चाहिँ सुत्नै पऱ्यो। अनि अहिले चाहिँ यसले माछा मार्न जाऊँ भनेर बोलाएर म चाहिँ झुल हाँसी सबै बोकेर माछा मार्नलाई रेडी भएर गएको। अब माछा पाइन्छ पाइन्न त्यो चाहिँ थाहा छैन, तर माछा मार्न हिँड भन्यो यसले। अब पाइन्छ पाइन्न त्यहीँ गएर देखिन्छ र कति मारिन्छ आज माछा र के के हुन्छ तपाईँहरूलाई देखाउने नै छु है त गाइज। अहिले चाहिँ माछा मार्न आइपुगिसक्यो र यो ठाउँमा झुल लिएर आइजन र यसले यहाँ माछा छ भन्थ्यो है, छ कि छैन?
एकछिन रोक पहिला। यो पानी माछा हेर्नु, माछा त यो वान छ कि उयोहरू।
ओ सिद्रा सिधा डर रहेछ भन्छ, के गरौँ पहिला?
हेर पहिला पहिला ऊ त्यहाँ तल झुल थाप्न जाऊँ।
अब यो बाह्र पर्ला। अनि यहाँ बाह्र
अनि यहाँ सबै झाडी फालेर सिद्रा त हेर्न यो वान छ कि
छ त नि, पहिला यहाँ उ त्यहाँ झुल ठामौँ, यहाँ बाह्रौँ अनि
ल जाऊँ ल। फेरि मैले त तैँले भन्थ्यो नि यो शीतलमा भए यो माछा पाउँदै पाउँथेन मलाई।
नै। सो अहिले चाहिँ यहाँ चाहिँ अस्ति मान्छे मरेर अड्केर बसेको यही पुल हो गाइज। हामी यहीँ हो पौडी खेल्ने र म अब कहिले पौडी खेल्नै छोडिदिएँ गाइज मैले।
यहाँनिर के होइन।
हो म छोडिदिएँ गाइज, हो यार, पौडी खेल्नै छोडिदिएँ ल, क्विट। मैले जबदेखि भिडियो देखेँ कि पौडी नै क्विट गरिदिएँ। ल चल उयो मा खेतमा नि हेर्नु यहाँ मा हेर।
ए त यहाँ यार बाबा, ए यहाँनिर त्यो सब तात्यो नि त यहाँनिर त अब एकछिन रोक, पहिला दाउरा राम्रो राम्रो व्यवस्था तरिकाले बाँधौँ।
र अहिले चाहिँ दाउरा साउरा काटेर अनि टक्क लाएर आफै सकिए, बेलौती सकिसक्यो।
व्यवस्था तरिकाले
बल्छी खेल्ने छ र मान्छे।
आज त्यस्तो घाममा कहाँ
सो
आकाशले यार गफ लगाइदिएर मलाई यार।
यहाँ चाहिँ बब्बाल बल्छीमा चाहिँ पाउँछ होला कि। अस्ति म मरमामा आउने बेला चलेको थियो, खाएकै थिएन कि। है यहाँ बल्छी नि, यहाँ पाउन त पायो होला है बल्छीमा।
बल्छीमा पर्दैन। आकाशले अस्ति एउटा उस चाहिँ तानेको थियो, त्यो पातले हामीले उता जङ्गल काठमा तानेको थियो नि, हो त्यस्तो पातले तानेको थियो एउटा।
के
कति घन्टा ढुकेर बसेपछि बल्ल एउटा पऱ्यो भन्दा थियो त्यसले।
अन्त नि यहाँ पर्दैन कि। ल सुतै हामी यताउता कटिङ सटिङ हान्छ नि, तपाईँहरूलाई देखाउने नै छु है त। सो अहिले चाहिँ एक लट झुल उठाएको, किनकि यहाँ पानी दह्रो भरियो अनि त्यही भएर एक लट चाहिँ झुल उठाइदिएको है। अब कति माछा पऱ्यो देखाउँछु है।
माछा त यो वान आएको खुट्टामा त बवाल ठोकेछ यहाँभन्दा पनि।
कसरी कतिको उठाउनु त नि, कसरी उठाउनु?
यो उतापट्टि गर्ने हो कि?
उठाए यति मात्रै भाग,
अँ त्यति मात्र। त्यो सबै उठायो भने त माछा त सब बाहिरतिर गइहाल्छ नि। त्यहाँ खुट्टामा कहाँ माछा यत्तिकै टिप्ने हो कि अब।
प्लास्टिक हाल्न
त्यो पहिला झाडीहरू हटाऊँ
हो। ल प्लास्टिकमा म हाल्छु नि त। ल अहिले चाहिँ त्यहाँ फोहोर भएर त्यो झुल झिकेको र कति पऱ्यो तपाईँहरूलाई देखाउँछु म।
ल त्यो
सिद्रा हिँड्नु खाएँ। ल देखा त खै प्लास्टिक खोल्नु
यो सिद्रा त छ क्या, तर यहाँ टन्ने
अझै यति मार अनि
एकछिन न यहाँ चाहिँ कास्टिङ त हुने बाँकी नै छ नि।
ठुल्ठुलो आयो छाम्दिने यता।
छ कि
सो गाइस अहिले चाहिँ हामीले कति माछा पाहा प्लास्टिक
प्लास्टिक गर्न।
ठुलो चाहिँ आउनु लगाइ चाहिँ यत्रो यहाँभरमा सबसे ठुलो त्यही हो।
तर सिद्रा त छ यार बवाल तिलाको चाहिँ।
छ कि छैन त?
तेरो मोबाइलमा ब्यालेन्स छ?
ब्यालेन्स खै छ कि छैन?
नत्र अफसेटलाई भने जसलाई भने बोलाएर अरे यहाँ होइन कि यो उस यो माछा टिप्नेलाई
चाहिँ यति माछा भयो है।
कहाँनिर राख्यो होला है हाँसी।
यति भयो। यो चाहिँ एउटा यही हो ठुलो, मेरो बुढी औँलाभन्दा पनि ठुलो हो यही एउटा ठुलो चाहिँ, अनि अरू चाहिँ छैन, यही हो ठुलो। ए एउटा यही हो ठुलो गाइस।
एउटै हो, अरू सबै मसिनो सित्राहरू हो। ल यसलाई चाहिँ हामी सुकाउँछौँ है त गाइस। ल सुकाउँछौँ अनि सुकाएर टक्क लगाएर देखाउँछौँ। अझै मार्नै बाँकी छ गाइस। सो गाइस अहिले चाहिँ टक्क लगाएर माछा चाहिँ सुकाइसकेको छौँ हामीले। आशिष नि यहाँ हेर्न आहा रोक्न। ल यति हामीले माछा मारेर सुकाइदिइसकेको छौँ र कट्टुला आइज न, कट्टुलाएर। गाइस अब चाहिँ त्यहाँ हामीले त्यति सुकाइसक्यौँ। अनि यो लट उठाउने, अब धवार उठाइदिने। ल हामी धवार उठाउँछौँ, कति माछा पर्छ देखाउँछौँ है। सो अहिले चाहिँ उठाएकै माछा अहिलेको लट पनि एउटा यही पऱ्यो, एउटा यत्रै परेको यो अहिलेको लट पनि यही।
ए यहाँ त माछा त चलिरहेको छ त। कहाँ आएको त नि?
तेरो खनाइदिने होला कि बाटोमा?
अनि नखाना त्यसै गरी टिप्नलाई झ्याउ मात्र।
होइन कि फोहोर त छुट्टिन्छ नि एकैचोटि। खनाइदिनु खनाइदिनु। सो अहिले चाहिँ हामी फेरि अहिले त्यति मारेर सुकाएको, अहिले चाहिँ फेरि यति मारिसक्यो हामी। एउटा मात्रै ठुलो एक प्लास्टिक लगभग लगभग यति हो, एक प्लास्टिक छ। र अहिले चाहिँ हामी घर जान्छौँ है त। ल अब हामी घरतिर लाग्छौँ। अब धेरै यो गर्न हुन्न, अब फ्री फायर भन्ने गेम नि खेल्नुपर्छ होइन। So we play game a lots avoid a depression होइन, डिप्रेसन हटाउनको लागि फ्री फायर। र अहिले चाहिँ अब झुल धुन लागेन है, अरू बेला धुन्थेन है, आज चाहिँ कहाँबाट धुन लागेको छ। मेरो हुलिया चाहिँ यस्तो भइसक्यो है। यहाँ यो मान्छे यसो भएको छ। चल लिएर फेरि घर गएर धुलास्। सो हामी चाहिँ अब त्यो बोराको चाहिँ कसरी हाल्ने लाने? बोरामै डल्लो बनाएर लाने?
होइन, एउटा ठाउँमा
हाँसी त यहाँ रहेछ। ठुलो भनेको चाहिँ यही हो। This one, this one. ए यो माछा परिसकेको छ गाइस। ल ल यत्रो यो ठुलो भयो, सानो देख्यो तर यत्रो हो। यो यस्तो चाहिँ यो दुइटा पऱ्यो, एक कुन्टा ठ्याक्कै मिल्ने भयो कि झन्।
यहाँको माथिको चाहिँ।
ल गाइस, र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु। मैले हाल्ने भनेको यस्तै यस्तै यो हाम्रो गाउँघरमा यो चितवनमा के के हुन्छ र के के गरिन्छ, मेरो लाइफमा के के भइरहेछ र कस्तो मेरो यो के यो ठाउँमा कस्तो छ, के के गरिन्छ, म मेरो लाइफमा मैले जे जे गर्छु नि हो त्यही नै हो मेरो भ्लग चाहिँ त्यही हुनेछ होइन। सो त्यही हो, अरू भ्लग अरू त के हाल्न र अब आफूसँग हाइफाईहरू जस्तो मैले बाइक छैन होइन। सो त्यही हो, हामी गरिबहरूको भ्लगै यस्तै हो। ल च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि यति नै। मिल्छौँ हामी नेक्स्ट भिडियोमा।